पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
उनीहरूलाई कहिले पनि कमजोर नठान्नु। तिनीहरूले तिम्रो बच्चालाई जुनसुकै बेला जे पनि गर्न सक्छ।
हस् सिसी, अब म कमजोर हुन्न।
राम्रोसँग बस है आमा, औषधि खाऊ है।
हुन्छ छोरा, म राम्रोसँग बस्छु, तिमी पनि राम्रोसँग जाऊ है।
हस्।
अब त गइसक्ने, तँ यहाँ लडिसकेपछि, तेरो बच्चा मरिसकेपछि तेरो घमण्ड त सबै उत्रेला नि।
जसरी हुन्छ हाम्रो त्यति सुन्दर परिवार टुट्नबाट बचाउनु। म यो परदेशमा बसेर आफ्नो परिवारको सदस्यहरू टाढा टाढा बसेको कसरी हेर्नु, त्यो पीडा कसरी सहनु? जसरी हुन्छ सबैलाई एउटै ठाउँमा राख्नुहोस् दाइ।
मलाई अर्जुनले कति धेरै माया गर्नुहुन्छ, अनि अनुरोधले पनि। मलाई मेरो श्रीमान र छोरा भए अरू केही चाहिँदैन।
त्यहाँको चाँजो पाँचो पुरै भयो? तयारी सबै भयो?
भइसक्यो भइसक्यो, सपनेको पिछा गर्दै तिमी पनि घरसम्म आऊ।
ल ल, तँ त्यहाँ आउँछे, पछारिन्छे, रोइ कराई गर्छे, अनि म त्यसको रमिता हेर्न आइपुग्छु।
काठमाडौँमै बसेर आकाश भाइ र सपनाको मिलन गराउँछु भन्ने सोचेको थिएँ, तर अब बहिनीले भने जस्तै गर्नुपर्ने भयो। म गाउँ फर्केर अहिले नै जानुपर्ने भयो। जान्छु, अहिले नै गाउँ फर्केर जान्छु।
अब त्यो चिल्लो भुइँमा त्यो सपना पाखा पछारिए जसरी पछारिन्छ, अनि त्यसको पेटको बच्चा मर्छ, अनि मलाई आनन्द आउँछ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
कसरी चिप्लेर लडे यो भुइँ पनि कसले यस्तो चिप्लो बनायो? कुन चाहिँले तेल पोखेको हो यो? धन्नै मेरो टाउकै फुटेर। तैँले चाहिँ के हेरेकी?
ठिक्क पर्यो। अरूलाई नराम्रो गर्ने, अरूको बारेमा नराम्रो सोच्नेलाई नि यस्तै हुन्छ। पाप त धुरीबाट कराउँछ, करायो नि होइन?
शक्ति, तिमीले यो के गरे? सबै प्लान चौपट भइहाल्यो नि। झन् त्यो सपने आएर यहाँ लड्ने भनेर गेटको अगाडि तेल दलेर राखेको, यहाँ पछाड्यौ नि। के गर्यौ कि तिमीले?
तिम्रो टाउको मलाई के थाहा त, गेटमै तेल पोखेर राखेकी छौ भनेर।
अनि तिमी चाहिँ सासमा बस्ने किन यहाँ दौडेर आउनु पर्यो त?
कुन कुरा अर्कै छ क्या आरती, मेरो यहाँ टाउको फुटे जस्तो छ। जाउँ म भित्रै गएर भन्छु, हिँड छिटो।
कसको मोबाइल रहेछ यो? अरे यो त शिशिर दाईको नम्बर हो त। हेलो
हेलो हेलो हेलो भाइ, हेलो, को बोल्नुभएको?
ए दाइ, म कार्तिके भाइ बोलेको दाइ। यो कसको मोबाइल हो र दाइ? मैले यो गाउँ छेउको पिपल रोडको पार्टीमा भेटेको दाइ। कसैले हराएको पो हो कि?
कार्तिक भाइ सुन त, त्यो सन्ध्याको मोबाइल हो। अस्ति तिमीले मलाई फोन गरेर गाउँमा के के भयो सबै कुरा भनिसकेपछि मैले बुवा र सन्ध्यालाई कतिपटक फोन गरेँ, तर उहाँहरूले मेरो फोनै उठाउनु भएन भने। अहिले फोन उठ्दा पनि सन्ध्याले त्यहाँ मोबाइल छोडेर कता गइन् भन्छौ। मोबाइल छोडेर कहाँ गइन् त सन्ध्या?
खोइ दाइ, अस्ति पनि भाउजू राजाराम काकासँग मलाई माफ गरिदिनुहोस्, मैले धेरै ठुलो गल्ती गरेँ भन्दै हुनुहुन्थ्यो। त्यो सबै मैले आफैले सुनेको दाइ। अब त्यही झोकमा भाउजू कतै रिसाएर फोन छोडेर केही नराम्रो कदम पो चाल्न आँट्नु भएको हो कि?
भाइ लौ न के गर, मेरो मन त कति आँतिसक्यो भने। म त्यही भएर अहिले नै गाडी चढेर गाउँ आउँदैछु। कहाँ गइन् त सन्ध्या?
खोइ कहाँ चाहिँ जानुभयो त भाउजू? हेत्तेरिका। एकछिन है दाइ। खडक भाइ, तैँले सन्ध्या भाउजूलाई कतै देखिस्?
भाउजू त बजार जाँदै हुनुहुन्थ्यो, कता जानु भाउजू भनेको नबोली गइहाल्नुभयो।
दाइ भाउजू त।
मैले सुने भाइ, मैले सुने भाइ, जसरी हुन्छ सन्ध्यालाई रोक, जसरी हुन्छ सन्ध्यालाई रोक। सन्ध्या कि त घर र गाउँ छोडेर जान लागे कि हुन्, होइन भने केही नराम्रो कदम चल्न। भाइ लौ न, जसरी हुन्छ सन्ध्यालाई रोक न।
हस् दाइ हस्, तपाईँ केही चिन्ता नलिनुहोस् दाइ, म मिलाउँछु यहाँ सबै। ल जा त।
बिस्तारै गर, एकदम दुखिरहेछ। यसरी लडेँ नि म, तिमीलाई पनि गेटैमा तेल पोख्नु पर्ने, टाके लाउनु पर्ने त भएको छैन नि।
छैन छैन, सामान्य चोट हो, आत्तिन्छन् बेकाममा।
सुन्यो आरती, त्यो सपनाले मलाई पाप धुरीबाट कराउँछ भने त्यसको घमण्डलाई त मैले नउतारी छाड्दिनँ। त्यसको पेटमा भएको बच्चालाई जसरी पनि सिधाउनु पर्छ। अनि कहाँ चाहिँ त्यो?
भोलि नै आफ्नो कोठातिर। तिमीले गर्दाखेरि त्यत्रो मेहनत चौपट भयो, त्यत्रो तेल गयो, तिम्रो टाउको फुट्यो, अनि तिमीलाई चाहिँ त्यति बेलै आरती आरती भन्दै चिच्याउँदै आउनुपर्ने, बाहिर के किन आँधी बेरी आए जस्तो। के भएको थियो तिमीलाई, किन आएको त्यसरी?
किन हुनुहुने? मैले शिशिरलाई बाटोमा भेटेको थिएँ, भौतारिँदै कतै जाँदै थियो। यो साले शिशिर कता जाँदैछ? यसले गर्दा मैले कम्ती दुःख पाएको छु, यसलाई त।
ओ भाइ, ओइ, अस्ति म शिशिर होइन भनेर किन राखेको? खुब आफ्नो नाम बादल हो भन्थिस्, किन झुटो बोलेको? दाइ अहिले म हतारमा छु, मेरो कामहरू छ, अनि अलिक सभ्य भएर बोल्न सिक्नुहोस्।
त होइन, तिमी भन्नुहोस्।
के रे? त साले बढी बोल्छस्, तँलाई के को हतार? त सपनालाई भेट्नको लागि गाउँदेखि यहाँसम्म आएको होइन? मलाई थाहा छ तैँले सपनालाई भेटिसकिस्, त्यसैले त चाहिने नचाहिने कुरा लगाएर घर पठाएको छस्। हो कि होइन भन्? त खुरुक्क गाउँ फर्केर जा, हाम्रो काममा तगारो बनिस् भने तैँले सपनामा पनि सोचेको छैनस् तेरो के हालत हुन्छ भनेर, बुझिस्?
किन र दाइ, यो सहर तपाईँको हो र? मैले अब यो सहरमा बस्नको लागि तपाईँसँग इजाजत लिनुपर्ने भयो। अनि म यो सहरमा बसिरहेँ के गर्नुहुन्छ? कि सपनाको श्रीमानलाई जसै गरी मार्नुहुन्छ कि कतै लुकाएर राखेर त्यो त मर्यो भन्नुहुन्छ? हँ?
आन्दोलनमा आगो लागेर मरेको मान्छेलाई तैँले मार्यो लुकायो भन्छस् हामीलाई? के प्रमाण छ? के प्रमाण छ तँसँग आकाशलाई हामीले मार्यो भन्ने?
प्रमाण पछि जुटाउँदै गरौँला। अनि जहाँसम्म सपनालाई साथ दिने कुरा छ, सपनाको साथ त म कहिले पनि छोड्दिनँ। अनि अहिले तिमीहरूसँग बदला लिनको लागि नि सपनाले जुटाएको आँट र साहस नै काफी छ।
त्यो शिशिर अझै पनि काठमाडौँमा डुलेर बसिरहेछ। आकाशलाई तिमीहरूले मारेको हो भन्दैछ।
भनेपछि त्यो सपनेलाई त्यो शिशिरले उकासेर पठाएको हो भन्ने कुरा पक्का भयो। ठिकै छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामीलाई त त्यो सपनेको नाममा भएको सारा सम्पत्ति मेरो नाममा गराउनु छ। त्यो शिशिर केही गरी यो घरमा आएको दिन त त्यसलाई ठिक पारिहालिन्छ नि। अहिले त्यसलाई बाटो बाटोमा भेटेर न्यु खोज्ने काम नगर। अनि तिमी चाहिँ यही कुरा सुनाउनलाई दौडेर आएको थियौ?
हो नि त, तिमीलाई कतिखेर भेटेर यो कुरा सुनाउ सुनाउ भएको थियो, त्यही भएर म भौतारिँदै आएको। ए देखिहाल्यो। के गर्नु, त्यो शिशिरले कुरै त्यस्तो सुनायो जसको कारण म यहाँसम्म दौडी दौडी आइहाल्नु पर्यो।
तर अहिले तिमी चाहिँ सपनाको घर पुगेकै राम्रो, किनकि सपनाले आरतीलाई तिम्रो एउटा भिडियो देखाउँदैछ। तिमीले सपनालाई मलाई दाई होइन साथी भन न सपना भनेको भिडियो, उसलाई जबरजस्ती गर्न खोजेको भिडियो। यदि तिमी आज समयमै घर पुगेनौ भने नि तिम्रो सबै करतुत आरतीले थाहा पाउँछ। अनि आरतीले थाहा पाइसकेपछि तिम्रो के हालत हुन्छ तिमीले चाहिँ सपनामा सोचेको छैनौ।
होइन, के भन्छ यो? त्यो सपनाले कतिखेर कुन बेलामा खिचिछ भिडियो? यसलाई त
शक्ति, के भयो तिमीलाई, कहाँ हराइरहेको?
कहीँ हरा छैन आरती। सुन न आरती, अब एउटा आइडिया त खेर गइहाल्यो। अब त्यो सपनाको पेटमा भएको बच्चालाई कुन चाहिँ आइडियाले खेर फाल्न सकिन्छ भनेर सोचिरहेको थिएँ के, तर मेरो दिमागमा केही सोचाइ नै आएन। अब के गर्ने आरती?
अब मसँग अर्को आइडिया छ।
कस्तो आइडिया आरती?
जान लाग्नुभएको? ए तपाईँको फोन मैले माथि पिपलको बोटमुनि भेटेको, खसाल्नु भयो कि बिर्सिनु भयो कि? साँच्ची भाउजू, ऐसी दाइले फोन गर्नुभएको थियो। एकचोटि शिशिर दाईसँग कुरा गर्नुहोस् भाउजू, यहाँ के के भएको छ मैले सबै कुरा शिशिर दाईलाई भनिसकेको छु। शिशिर दाई हजुरको फोन नउठेर आत्तिनु भएको छ, एकपटक त फोन गर्नुहोस् भाउजू। भाउजू शिशिर दाईको फोन हो, एकचोटि फोन उठाउनुहोस् भाउजू, दाईसँग सबै कुरा भन्नुहोस्। यसरी कति दिन चल्छ भन्नुहोस् त। फोन उठाउनुहोस् भाउजू एकचोटि।
हेलो कार्तिक भाइ, सन्ध्यालाई भेट्यौ तिमीले? सन्ध्यालाई भेट्यौ भाइ? सन्ध्यालाई भेटेपछि मेरो एकपटक फोन उठाइदिन भन न। म सन्ध्यालाई गाली गर्दिनँ नि, मात्र एकपटक फोन उठाएर मसँग बोल्न भन न भाइ। मेरो मन साह्रै आत्तिसक्यो भाइ, त्यति भन्थ्यौ न भाइ। हेलो भाइ, बोल न।
शिशिर दाई, मैले भाउजूलाई बजारमा भेटेँ, उहाँ रोइ मात्रै रहनु भएको छ, बोल्नै सकिरहनु भएको छैन। म सम्झाउँछु, अलि पछि हजुरलाई फोन गर्छु नि है दाई।
हस् भाइ, सन्ध्या कहाँ जान लागेकी हुन्, घर फर्केर जान भन है। म उसँग रिसाएको छैन भनिदेऊ है।
हस् दाई, तपाईँ चिन्ता नलिनुहोस् दाई, म भाउजूलाई सम्झाएर घर लान्छु। तपाईँ त्यहीँ बसेर सपनाको घरको समस्याहरू सुल्झाउनतिर लाग्नुहोस् न दाई।
हस् भाइ, हस्।
सपनालाई के भएको छ र भाइ?
अर्जुन,
हजुर।
भान्सामा चामल सकेको थियो, नुन पनि छैन। हजुरसँग पैसा भए दिनुहोस् न, म गएर किनेर ल्याउँछु।
ओ खै एकैछिन, मसँग पनि यही 3000 रहेछ। अब यसमा के के आउँछ किन न है। कोठा भाडा नतिरेको पनि 3 महिना भइसकेछ। अब अर्को महिनाको तलब आएपछि यसैमा थपेर 2 महिनाको चाहिँ तिर्ने सोचेको थिएँ, तर अब घरमा चामल र नुन नै सकेपछि के गर्नु?
अर्जुन, हजुरको तलबले खर्च टार्नै गाह्रो हुन लाग्यो। म पनि केही काम गर्छु नि है। यसरी त गाह्रो होला जस्तो छ।
पर्दैन, म सबै कुरा मिलाउँछु, तिमीले काम गर्नु पर्दैन। त्यत्रो वर्ष विदेश बसेर पनि पैसा जोगाउन नसक्नु मेरो कमजोरी हो। तिम्रो र अनुरोधको जिम्मेवारी मेरो कर्तव्य हो, म सबै गर्छु, तिमीले कमाउनु पर्दैन।
अब फेरि अनुरोधको स्कुलको फी पनि तिर्ने बेला हुन लाग्यो। कोठा भाडा छ, यतिको खर्च छ, हजुरले कसरी जुटाउनुहुन्छ?
म गरिहाल्छु नि मुना, तिमी चिन्ता नगर न। फेरि अर्को महिनादेखि त मेरो तलब बढाइदिनु भन्नुभएको छ म्यामले, त्यसपछि त सबै समस्याको समाधान भइहाल्छ नि। अनि अनुरोध खै त?
बाहिर खेलिरहेको छ।
खै पैसा ल्याउ त। तिमी बाबुलाई हेर, म बाहिर गएर सामान लिएर आउँछु।
कसको फोन हो अर्जुन?
ए म्यामले कल गर्नुभएको, म कुरा गरेर उता उतै सामान लिएर आउँछु है।
अर्जुनले नदेखाउनु भएको मात्र हो, उहाँको मनमा धेरै तनाव छ। मैले उहाँको तनावलाई बुझ्नुपर्छ। उहाँलाई सोधेर काम गर्न जान्छु भन्यो भने मान्नु हुँदैन। उहाँलाई नसोधिकन काम गर्नुपर्छ।
अब त्यो सपनाको पेटको बच्चाको उपचार यो औषधिले गर्छ। मैले वैद्यकाबाट मगाएको। अब यो औषधि त्यसले खाने खानामा हालेर खुवाउनुपर्छ। त्यो खाना त्यसले खाइसकेपछि पेट दुखेर फत्र्याक फत्र्याक पर्छ। बिस्तारै यो औषधिले त्यसको पेटमा भएको बच्चा पेटमै सिद्ध्याइदिन्छ।
आहा, साह्रै गजबको रहेछ यो औषधि। त्यसलाई जसरी पनि खुवाउनु पर्छ। तर यो औषधि कसरी खुवाउने? त्यो सपना घरबाट भागेर फर्केर आएदेखि आफ्नो लागि खाना आफै पकाएर खान थालेकी छे। हाम्रो लागि त पकाउनै छोडी। अझै त्यो शिशिरले पैसा दिएर पठाएछ कि क्या हो, माछा मासु फलफुल सबै चिज लिएर आएर एक्लै हँसुर्छे।
ठिक छ, अब त्यसले आफ्नो बच्चा राम्रो जन्मियोस् भनेर यो सबै गरेकी होली। कति दिन खाँदै रहेछ म पनि हेर्छु। अब यो औषधि खुवाउनकै लागि भए पनि त्योसँग माया गरेको जस्तो नाटक गर्नुपर्ने भयो। अब आफ्नै हातले फकाई फकाई खाना खुवाएपछि कसो नखाने त?
मेरी बुढीलाई बिहेभन्दा अगाडि जेलमै भए नि कमसेकम भेट्न र बोल्न त पाउँथेँ नि। बिहे गरेर घरमा ल्याएपछि त भेट्न पनि मुस्किल भएको छ। म सधैँ आफ्नै ड्युटीमा बिजी। म घरमा हुँदा मेरो बुढी घरको ड्युटीमा बिजी।
अब मलाई सधैँ देख्न भेट्न कुरा गर्न त मलाई हजुरकै चौकीमा लगेर थुन्नुहोस्।
भनेको बेला देख्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ, कुरा गर्न पाउनुहुन्छ। तर म त्यहाँ हुँदा हजुरले मात्र होइन नि, चौकीमा थुनेको चोरहरूले पनि मलाई आँखा लाउँछन् नि। फेरि विचार गर्नुहोस्। खै मेरो सौतालो उता राख्नु।
भइगयो भइगयो, म मेरी बुढीलाई जेलमा होइन मनमै राख्छु। यति राम्री बुढीलाई अरू कसैले आँखा लगायो भने म कसरी हेर्न सक्छु? यसै पनि मेरो अफिसको टेबलमा मैले तिम्रो फोटो राखेको छु। मलाई टेन्सन हुँदा, थकान हुँदा तिम्रो फोटो हेर्ने गर्छु सपना। सबै टेन्सन थकान सबै भुल्छु।
म पनि दिनभरि घरको कामले कति धेरै थाकेको हुन्छु। हजुरको अँगालोमा निदाउन पाउँदा सबै थकाइ भुल्छु। तर के गर्नु, ड्युटीको कारणले हजुर सधैँ घरै आउन पाउनुहुन्न।
के गर्नु त सपना, प्रहरीको जागिर नै यस्तै छ। शान्ति सुरक्षाको लागि कहिले कता कहिले कता खट्टी नै रहनुपर्छ। मलाई त दिनरात तिमीलाई नै अँगालेर बस्न मन छ नि। कि जागिर छोडेर तिमीसँगै बसौँ जिन्दगीभरि, भन है।
नाइ नाइ, हुन्न हुन्न। यही देशको सेवा गर्ने, अरूको दुःखमा साथ दिने बानीले त मलाई हजुर मन परेको हो, हजुरको माया लागेको हो। हजुर देशको सेवा गरिराख्नुहोस्, म हजुरको सेवा गरिरहन्छु। फेरि जागिर छोड्नुभयो भने आउँदै गरेको नयाँ मान्छेलाई के खुवाएर पाल्नुहुन्छ?
अँ त है, अब त नयाँ मान्छेको बारेमा नि सोच्नु पऱ्यो नि। खै खै आउँदै गरेको मान्छेले बाबालाई जागिर खानुहोस् भन्छ कि छोड्नुहोस् भन्छ, सोधौँ है। ऊ छोड्नुहोस् भन्यो।
तपाईँ पनि अहिले नै बोल्छ जस्तो गर्नुहुन्छ।
सपना, के गरेर बसेकी? रोइरहेछस् कि क्या हो? भाइलाई सम्झेर रोकी होली? अब मर्या मान्छेलाई सम्झेर रोएर के गर्नु, फर्केर आउँदैन। यस्तो बेलामा रुनुहुन्न क्या, पेटमा भएको बच्चालाई असर गर्छ। त नरो त।
आकाश बित्नु भएको छैन दिदी, उहाँ फर्केर आउनुहुन्छ। बरु आकाश कहाँ हुनुहुन्छ भन्नुहोस्।
होइन, के भन्छ यो? मर्या मान्छे कहाँ हुन्छ? आकाशमा। अनि तैँले भात पकाउनु पर्यो, घरको सारा काम गर्नु पर्यो भनेर रिसाकी होइनस्? त्यसैले आजदेखि सारा काम पनि मै गर्छु, खाना पनि म आफै पकाउँछु। तेरो लागि पनि खाना बनाउँदैछु, एकछिनमा खाना खान आइज है।
म मेरो लागि आफै पकाएर खान सक्छु दिदी, तपाईँहरूले पकाइराख्नु पर्दैन। आफै पकाउनुहोस्, आफै खानुहोस्।
नरिसा न नरिसा, यस्तो बेलामा रिसाउनु हुन्न क्या, पेटमा भएको बच्चालाई झन् गाह्रो हुन्छ। अनि काम पनि गर्नु हुँदैन, बच्चालाई गाह्रो हुन्छ। बच्चा हेल्दी जन्माउने हो भने पोसिलो खानेकुरा खानुपर्छ। ल ल, धेरै चिन्ता नगर, तँलाई मनपर्छ भनेर खसीको मासु लिएर आएर बनाउँदैछु, अहिले खाना खान आइज है।
यो सबै नाटक आकाशको सम्पत्ति मबाट आफ्नो नाममा बनाउनको लागि गरेको हो। म बुझ्दिनँ र?
कार्तिके बाबुले राम्रोसँग सम्झाएपछि गाउँ फर्किए।
अझै पनि शिशिरको फोन उठाएर बोल्न सकेको छैन। उहाँको बोली सुन्ने बित्तिकै रुन आउँछ। म के गरौँ? मैले सोझो शिशिरलाई ठुलो धोका दिएँ। मैले यति ठुलो धोका दिँदा पनि उहाँ मेरै चिन्ता गर्दै हुनुहुन्थ्यो। उता सपनाको जीवनमा पनि त्यति ठुलो घटना घटेछ। कार्तिके बाबुले भन्नुभएपछि मैले थाहा पाएँ। सपनाको घरमा त्यति ठुलो समस्या, आफ्नो घर र गाउँमा यस्तो तनाव शिशिरले कसरी खेपिरहनु भएको होला? यो सबै त्यो चक्रेले गर्दा भएको हो। डिभोर्स भइसकेपछि पनि मेरो जीवनमा आएर मलाई दिनुसम्म दुःख दिएर तँलाई त म तेरो कुकर्मको सजाय दिएरै छोड्छु। फेरि लगेर जेलमा कोच्छु। कहाँ छस् त?
आफ्नो बाबा आमासँगै बस्न पाएर अनुरोध खुसी हुँदैछ, तर यो सहरको महँगीमा उसका इच्छा चाहनाहरू पुरा गर्न गाह्रो हुँदैछ।
आमा, मलाई पनि स्कुलको ड्रेस किनिदेऊ न। सबै साथीको ड्रेस छ, मेरो छैन। टिचरहरूले पनि ड्रेस लगाएर आऊ भन्दै हुनुहुन्थ्यो।
हुन्छ, म किनिदिइहाल्छु नि। अबको केही दिनमा मेरो छोरा पनि स्कुल ड्रेस लगाएर स्कुल जान थाल्छ।
हस् आमा।
सुन त अनुरोध, बाबा सामान लिन बजार जानुभएको छ, एकैछिनमा आइहाल्नुहुन्छ। तिमी बस्दै गर ल, म एकैछिन बाहिर गएर आउँछु।
आमा, तिमी कहाँ जान आँटेको?
जान त म केही काम पाइन्छ कि भनेर खोज्न जान लागेको, तर तिमी र बाबासँग मैले झुट बोल्दैछु छोरा। यो सबै हाम्रै परिवारको लागि गर्दैछु। म त्यहीँ हस्पिटलसम्म जान लागेको। अस्ति डाक्टरले दिनुभएको औषधि सक्यो, त्यही लिन जान लागेको। तिमी बस्दै गर है।
हस् आमा, चाँडै आऊ है।
हस्, राम्रोसँग बस है।
हस्।
सन्ध्या, सन्ध्या, कहाँ छौ हो तिमी? सहरबाट सिधै आएर घरमा खोज्छु, घरमा छैनौ। गोष्ठी रहेछ होला नि, कहाँ छौ तिमी? बाहिर निस्क।
शिशिर, कति बेला आउनुभयो?
मेरो फोन किन नउठाकी तैँले? मेरो फोन किन नउठाकी? म केही दिन गाउँमा नहुँदा यत्रो महाभारत गर्न भ्याइसकेन तैँले? आफै गल्ती गर्ने अनि आफै फोन नउठाउने। मैले तँलाई कतिपटक फोन गरेँ, किन नउठाकी?
मलाई माफ गरिदिनुहोस् शिशिर, यो सबै भइसकेपछि मैले हजुरलाई कसरी सुनाउनु, त्यही भएर मैले हजुरको फोन उठाइनँ अनि गरिनँ। मैले हजुरलाई धोका दिएको छु शिशिर, मलाई माफ गरिदिनुहोस्। मैले हजुरलाई कतिचोटि फोन गरेँ तर बोल्न नसकेर काटेँ। अघि पनि फोनमा बोल्न नसकेर फोन काटेँ। हजुरलाई सहरमा धेरै तनाव थियो, मलाई थाहा छ। मैले हजुरलाई फोन नगरे पनि हजुरलाई पल पल सम्झिरहेको थिएँ।
यदि मलाई त्यति धेरै सम्झेको थिइस् भने डिभोर्स पछि पनि त्यो चक्रेलाई भेट्न किन गइस्? तँलाई मेरो भन्दा बढी माया त्यसको लाग्ने रहेछ होइन? त्यसले मर्छु भन्यो अनि त्यसलाई बचाउन गइस्, अनि मलाई मर्नु नबाध्य पारिस्। सन्ध्या, कस्तो माया गर्थ्यो त्यसले, जुन माया मैले तँलाई दिन सकिनँ। के कमी भयो मबाट र त्यसलाई भेट्न गइस्? यदि त्यही भएको ठाउँमा फर्केर जानु थियो भने मेरो जीवनमा किन आइस्? हुन त देखेँ मैले त्यो भिडियोमा तिमीहरूको माया प्रष्टै देखेँ।
शिशिर, हजुरले त बुझ्नु होला भन्ने लागेको थियो, तर हजुर पनि यस्तो कुरा गर्दै हुनुहुन्छ। त्यो भिडियो नक्कली हो। हामी बिचको नाता टुटाउनलाई त्यसले षड्यन्त्र गरेर नक्कली भिडियो बनाएको हो शिशिर। म हजुरलाई धेरै माया गर्छु, हजुरलाई नै माया गर्छु। हजुरले नै मेरो जिन्दगीको खुसी फर्काउनु भएको थियो। हजुरसँगै हाँस्न रमाउन थालेको थिएँ। म हजुरकै हो शिशिर, जिन्दगीभरि हजुरकै भएर बाँच्न चाहन्छु। मेरो अरूसँग नाम नजोड्नुहोस्, बिन्ती छ।
त्यसो भए किन त सन्ध्या, किन यस्तो गर्यो? त्यसलाई भेट्न जानुभन्दा पहिला मलाई एक वचन सोधेको भए हुन्थ्यो नि। मलाई किन आफ्नो सोचिनौ? जिन्दगीको उकाली र ओह्राली सँगै गर्ने भनेर बाचा कसम खाएको होइन हामीले? त्यो सबै बिर्स्यौ तिमीले? अरे काम बेकारका सल्लाह गरेर मात्रै गर्ने भनेर बाचा गरेको होइन, त्यो सबै भुल्यौ। किन यस्तो गर्यौ सन्ध्या, किन? ल गल्ती गर्यौ ठिक छ, त्यसपछि पनि किन फोन उठाएनौ? किन फोन गरेनौ सन्ध्या? तिम्रो फोन नउठ्दा सहरमा म कति आत्तिएको थिएँ थाहा छ तिमीलाई? म पल पलमा मरेको थिएँ सन्ध्या, किन यस्तो गरेको? तैँले फोन उठाउनु पर्थ्यो सन्ध्या, तैँले फोन उठाउनु पर्थ्यो।
मबाट गल्ती भयो शिशिर, मलाई माफ गरिदिनुहोस्।
हो, तैँले गल्ती गरेको छस्, तैँले गल्ती गरेको छस् र यसको सजाय तैँले पाउँछस्, पाउँछस्।
हुँदै अरूसँग गएर चाहिने नचाहिने भिडियो बनाउने र लोग्नेलाई दुःख दिने त जस्तो नारीले सजाय पाउनुपर्छ र तैँले पाउँछेस्। तैँले मेरो माया र भावनामाथि खेलेको छेस् सन्ध्या, तैँले सजाय पाउँछेस्। हो, त मेरो दोस्रो श्रीमती होस् र म पनि तेरो दोस्रो श्रीमान हुँ, तर यो धोका पहिलो हो र मलाई धोका दिएको मन पर्दैन, चाहे त्यो पहिलो होस् या दोस्रो होस्। तैँले फोन गरेर सबै कुरा भन्नु पर्थ्यो सन्ध्या, तैँले फोन गरेर सबै कुरा भन्नु पर्थ्यो।
नाता सिरियलका थुप्रै कलाकारहरूले अभिनय गरेको हाम्रो नयाँ गीत आएको छ, जुन गीतको शीर्षक रहेको छ बिहे गरम है। बिहे गरम है युट्युब च्यानल शिशिर भण्डारी च्यानलबाट आएको छ। हजुरहरूले हेरेर माया सद्भाव दर्शाइदिनु होला। मेरो शब्द सङ्गीत रहेको यो गीतको विशेषता के रहेको छ भने नाता सिरियलमा हजुरहरूले देख्दै आउनुभएको कलाकार आभा थापा अर्थात् सिमरनले यस गीतलाई पहिलो पटक गाउनुभएको छ। सिमरन कलाकारितामा त अब्बल छिन्, अभिनयमा त अब्बल छिन्। उनको अभिनय हेरेर तपाईँहरूले नाता सिरियलमा मन पराइरहनु भएकै छ। अब सिमरनले गाएको गीत चाहिँ कस्तो रहेको छ, के सिमरनले मिठो गीत गाउँदै रहेछिन् त भनेर सुन्नको लागि, हेर्नको लागि उक्त गीत हेर्नुहोला। म उक्त गीतको लिङ्क यही भिडियोको कमेन्टमा पिन गरेर दिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। नभए युट्युबमा बिहे गरम है भनेर सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। हजुरले जसरी हुन्छ गीतलाई हेरेर माया गरिदिनु होला। मेरो शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा मसँगै नाता सिरियलकी सिमरन, नाता सिरियलको आकाश र सपना, नाता सिरियलको सन्ध्या र अर्जुन सँगै अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। हजुरहरूले एकपटक हेरेर माया र साथ हौसला दिनुहोला र सबैजना नाता टिमलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु है त। गीत गएर हेरिहाल्नुहोस् अनि नाता सिरियल हेरिसकेपछि आएको भनेर गीतमा कमेन्ट छोडिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ। पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा मैले राखेँ है त। अब भने चाहिँ नाता सिरियलको यो बसाइ हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नाता सिरियल हेर्दा हेर्दै हाम्रो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न भुलिरहनु भएको छ। युट्युब च्यानल शिशिर भण्डारीलाई पनि हजुरहरूले सब्सक्राइब गरेर राख्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको सुरुवातमै जानकारी पाउनुहुनेछ। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नुहोला। नाता सिरियलका आगामी भागका कथावस्तु के कस्तो हुनुपर्छ जस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँ बिच छन् भने, तपाईँलाई केही कुराहरू खट्किरहेको छ भने हामीलाई कमेन्टमा लेखेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। अर्को बसाइमा फेरि भेट्नेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।